पहिला चाहिँ नि यो दफा 3(1) को झसम्म मात्रै छ। खास भन्यो भने 1 करोड रुपियाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद भनेर भनिएको छ। त्यसमा चाहिँ मलाई के लाग्छ भने 1 करोड रुपियाँभन्दा बढी 20 करोड रुपियाँसम्म चाहिँ 8देखि 10 वर्ष कैद गरौँ। किनभने यो 1 करोड रुपियाँ भनेको आजको दिनमा एकदमै विभिन्न कोणबाट हेर्दाखेरि 1 करोड रुपियाँ भनेको बिस्तारै बिस्तारै मान्छेको लागि युज टु हुने रकम जस्तो भइसक्यो जस्तो मलाई लाग्छ। 1 करोड रुपियाँ भन्दा मानौ 1 करोड 5 लाख रुपियाँ मात्रै भयो भने पनि 10 वर्षसम्म जेल बसेर चाहिँ त्यो पैसा पचाउन पाइन्छ भने बरु मान्छे त जेलै बस्छ। त्यस कारणले गर्दाखेरि यो 1 करोड रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 8देखि 10 वर्षसम्म कैद भन्ने प्रावधान छ। यसलाई चाहिँ नि हामीले अझै बढी क्लस्टरिङ गर्नुपर्छ होला, जसमा चाहिँ नि मैले 1 करोडदेखि 20 करोडसम्म चाहिँ 8देखि 10 वर्षसम्म कैद, अनि त्यसपछि 20 करोड रुपियाँदेखि 50 करोड रुपियाँसम्म चाहिँ 10 वर्षदेखि 15 वर्षसम्म कैद, अनि 50 करोड रुपियाँदेखि बढी 1 अर्ब रुपियाँसम्म चाहिँ 15देखि 20 वर्षसम्म कैद, अनि 1 अर्ब रुपियाँभन्दा बढी जतिसुकै भए तापनि 1 अर्बभन्दा चाहिँ बढी भयो भनेदेखि बरु 20देखि कसुरदार जीवित रहेसम्म कैद भन्ने किसिमको प्रावधान राख्दाखेरि उपयुक्त हुन्छ भनेर मैले राखेँ। यसो भन्नुको पछाडिको अब ठ्याक्कै यही हुन्छ या हुँदैन समितिमा मान्यज्यूहरूले छलफल गरेर राख्नु नै हुनेछ। तर मेरो भनाइको अर्थ चाहिँ के हो भने त्यो 1 करोड रुपियाँभन्दा माथिकोलाई एकैचोटि जेल बसेर 8देखि 10 वर्ष जेल बसेर सकिने खालको चाहिँ प्रावधान हामी नराखौँ। त्यहाँ चाहिँ अमाउन्ट हेरेर क्लस्टरिङ गरेर सजाय वर्गीकरण गर्न सकिन्छ भन्ने ध्येयबाट मैले यो संशोधन राखेको हो। त्यस पछाडि यो दफा 36 क भन्ने छ। 36 त यहाँ 36 क भनेको यो मुद्दाको पूर्वपक्ष सम्बन्धी व्यवस्थामा हो सभापतिज्यू। मैले यसमा चाहिँ के संशोधन राख्न खोजेको छु भने दफा 36 यो मूल ऐनको दफा मनासिब आधार भएमा अदालतले अभियोक्तालाई थुनामा राखी कारवाही गर्नुपर्नेछ भनेर मैले यसरी राखेको छु। अनि माथि उपदफा 1 मा जुनसुकै कुरा लेखेको भए तापनि अधिकतम 3 वर्षभन्दा कम कसुरको माग दाबी रहेको मुद्दामा अदालतले धरौटी वा जमानतमा माग गरी प्रतिवादीलाई तारेकमा छोड्न सक्नेछ भनेर मैले यो राखेको छु सभापतिज्यू। यसमा चाहिँ नि भ्रष्टाचार जन्य कसुरमा शून्य सहनशीलता अपनाउन, साथै भ्रष्टाचार जन्य गम्भीर र जघन्य कसुरमा चाहिँ आरोपितलाई कुनै खाले सुविधा प्रदान गर्न नहुने भन्ने चाहिँ मेरो राय रहेको हुँदाखेरि मैले यो राखेको छु सभापतिज्यू। त्यस्तैले मैले अब यो मूल ऐनको दफा 37(2) पछि पनि उपदफा 3 थप गर्नुपर्ने भनेर थप नै प्रावधान मैले राखेको छु। यो चाहिँ मूल ऐनकै हो। उपदफा 3 को अतिरिक्त यस दफा बमोजिम राष्ट्रिय सतर्कता केन्द्रले प्रचलित कानुनमा जुनसुकै कुरा लेखेको भए तापनि अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतना अभिवृद्धि गर्नुका साथै अनुचित कार्यको सम्बन्धमा कुनै राष्ट्रसेवक कर्मचारी उप मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्न सकिनेछ भनेर एउटा यो राखेँ। यसमा चाहिँ नि मलाई के लाग्छ भने नेपालको संविधान जारी भए पश्चात यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुचित कार्यको क्षेत्राधिकार खोसिएकोमा अनुचित कार्यको अनुसन्धान तथा अभियोजनको क्षेत्राधिकार राष्ट्रिय सतर्कता केन्द्रलाई दिनु चाहिँ उपयुक्त हुन्छ भनेर मैले ठानेर मैले यो संशोधन राखेको छु सभापतिज्यू। त्यस्तै दफा 38 मा ट पछि ठ र ड थप्नुपर्ने भनेर मैले यो पनि राखेको छु। मैले ठमा चाहिँ के राखेको छु भने सभापतिज्यू, अनुचित कार्य सम्बन्धी कसुरको अनुचित कार्यको प्रभावकारी रूपमा नियन्त्रण तथा अनुचित कार्यको रोकथामको निम्ति जनचेतनाको अभिवृद्धिका कार्यक्रम सञ्चालन, अनि डमा चाहिँ अनुचित कार्य सम्बन्धी कसुरको अनुसन्धान तथा अभियोजन भनेर मैले थपेको पनि छु। यसमा चाहिँ नि राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा बढाउनु पर्ने भएकाले मैले अलिकति क्षेत्राधिकार बढाउनको लागि यो राखेको हुँ, थप गरेको हुँ। त्यस्तै मैले 38 पछि 38 क थप्नुपर्ने भनेर मैले यो एउटा थप पनि राखेको छु सभापतिज्यू, जसमा चाहिँ नि मैले के थप गर्न चाहेको छु भन्दाखेरि 38 क अनुसन्धान तथा अभियोजनकै बारेमा हो।
दफा 37 र दफा 38 बमोजिमको अनुचित कार्यको अनुसन्धान र अभियोजनका निम्ति अनुसन्धान अधिकारीले यसै ऐनको परिच्छेद 3 बमोजिमको आवश्यक अधिकार प्रयोग गर्न सक्नेछ भनेर एकमा थप गर्नुपर्ने भनेको छु र दुईमा चाहिँ अनुचित कार्यको सम्बन्धमा चाहिँ अनुसन्धान तथा अभियोजनको निम्ति आवश्यक पर्ने कर्मचारीहरूको नेपाल सरकारले उपलब्ध गराउनु पर्नेछ भनेर पनि राखेको छु। जसमा चाहिँ मलाई के लाग्छ भने यो राष्ट्रिय सतर्कता केन्द्रको अधिकार अनुचित कार्यको सम्बन्धमा अनुसन्धान तथा अभियोजन विस्तार गर्नको निम्ति पनि आवश्यक पर्ने भएकाले मैले यो थप गर्न चाहेको हुँ। त्यस्तै दफा 59 पछि चाहिँ 59 क पनि थप्नुपर्ने भन्ने मैले राखेको छु, जसमा चाहिँ मैले के लेखेको छु भने प्रमाणको भार प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिलाई यस ऐन अन्तर्गतको कसुर गरेको अभियोग लागेमा सो कसुर आफूले गरेको छैन भन्ने कुराको प्रमाण निजले नै पुर्याउनु पर्नेछ भनेर मैले यसरी यो थप गरेको छु। किनभने प्रमाणको भार वादी नेपाल सरकारबाट प्रतिवादीमा सारी भ्रष्टाचारजन्य कसुर चाहिँ जरैबाट उन्मूलन गर्नुपर्ने भएको कारणले पनि यो गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मैले ठानेको छु। र 59 क पछि 59 ख पनि थप गर्नुपर्ने भनेर मैले राखेको छु, जसमा चाहिँ के छ भने अनुसन्धान सम्बन्धी विशेष व्यवस्था जसमा भ्रष्टाचारजन्य तथा अनुचित कार्यको कसुरको सम्बन्धमा कुनै राष्ट्रसेवकले कुनै काम गर्न वा नगर्ने भनी घुस वा रिश्वत माग गरेको भन्ने उजुरी परेको तथा सो उजुरी तथा उजुरी साथ पेश भएका प्रमाण उप आवश्यक अध्ययन तथा अनुसन्धान गर्दा सो उजुरी विश्वासिलो लागेको अवस्थामा यस ऐन बमोजिम कसुर हुने कार्यको अनुसन्धान गर्ने निकायले कसुरको थप अनुसन्धानको निम्ति घुस वा रिश्वत माग गर्ने राष्ट्रसेवकलाई आवश्यक रकम स्टिङ अपरेसन मा चाहिँ स्टिङ अपरेसन उपलब्ध गर्न सक्नेछ भनेर मैले राखेको छु। यसमा चाहिँ यो राख्नुको पछाडि भ्रष्टाचार जन्य कसुर तथा अनुचित कार्यको प्रभावकारी अनुसन्धान गर्न तथा सम्मानित सर्वोच्च अदालतले यो विष्णुप्रसाद घिमिरे विरुद्ध सङ्घीय संसदमा भएको रिट निवेदनमा भएको व्याख्या अनुरूप मातृ ऐनमा यस व्यवस्था राख्नु उपयुक्त हुन्छ भन्ने चाहिँ मैले यसरी कारण राखेको छु। समग्रमा मेरा संशोधनहरू सकिए सभापतिजी। भ्रष्टाचार आजको सन्दर्भमा नेपालको वर्तमान राजनीतिक परिवेशमा सबैभन्दा जटिल समस्या भएको कारणले यसलाई जरैदेखि निर्मूल गर्नको लागि हामीले यो कानुन चाहिँ कडाइका स्वरूप हामीले बनाउनु पर्ने भएकाले मैले मेरो यति संशोधन राखेँ। यति नै भन्न चाहेँ। धन्यवाद सभापतिज्यू, मौका दिनुभएकोमा धन्यवाद।
उहाँहरूले किन यो कुरा राख्नुभयो, यो कुरा के हो भनेर धेरै बुँदामा उहाँहरूसँग स्पष्ट हुनुपर्ने हाम्रो बाध्यता पनि छ। अर्कोतिर यो लेखेर मात्रै होइन, अहिले जो हामीले जहाँ हामीले 59मा ऐन बनायौँ त्यो ऐनकोबाट के काम भयो र त्यसमा अहिले के के कुराहरू नयाँ चुनौतीहरू छन् त्यसका बारेमा पनि हामीहरू बोलेर उहाँहरूसँग पहिला हामी सबै कुराको सोधेर कन्फर्म भइसकेपछि त्यो दफावार छलफल गर्दाखेरि हामीलाई राम्रो होला। त्यसैले म आग्रह गर्न चाहन्छु छिटोभन्दा छिटो अख्तियारको सम्पूर्ण बोडीलाई बोलाएर उहाँहरूसँग हामीले नबुझेका कुराहरू सोधेर 59को ऐनमा के के कुराहरूको कमी कमजोरी भयो र आउँदो दिनमा के कुराहरू गर्नुपर्छ भन्ने कुरा स्पष्ट नभई यो दफावार छलफलमा जानु त्यति छैन। अख्तियारबाट धेरै कुराहरू क्लियर हुनुपर्ने भएकोले अख्तियारको पुरा बोडीलाई बोलाइसकेपछि उहाँहरूसँग छलफल गरेपछि त्यसपछि मात्र दफावार छलफलमा जानु उपयुक्त होला भन्ने कुरा सभाभित्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यहाँ मान्य हृदयराम थानीजीले एउटा कुरा अगाडि सार्नुभयो। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगका जो प्राप्त भएको सुझाव मात्र नभएर उहाँहरूको एउटा टिमलाई नै बोलाएर उहाँहरूको कुरा सुनौँ भन्ने खालको कुरा राख्नुभयो। यो त उहाँहरूको सुझाव भए। यो सुझाव मात्र नभएर हामी चाहिँ यो भ्रष्टाचार निवारणका सन्दर्भमा यो अहिले बनाउन लागेको ऐन चाहिँ महत्त्वपूर्ण बनोस्। हामी पटक पटक लागू भए नलागु भए पनि शून्य सहनशीलता भनेछौँ। कमसेकम नियन्त्रण गर्न सक्ने ठाउँसम्म कसरी पुर्याउने हो भन्ने ठाउँमा पुर्याउन जरुरी छ। भ्रष्टाचार निवारणकै लागि महत्त्वपूर्ण भूमिका अनुसन्धानको हिसाबले खेलिरहेको अख्तियारले वास्तवमा उहाँहरूसँग इन्फर्मल कुराकानी गर्दा स्थानीय तहमा 8000 भन्दा बढी उजुरीहरू छन्। त्यो 8000 उजुरीको बारेमा छलफल गर्नै सकिँदैन, त्यता प्रवेशै हुँदैन। अहिले त्यता प्रवेश गर्ने हो भने फेरि यो अख्तियार जस्तै अर्को अख्तियार बनाउनु पर्ने हुन्छ, हाम्रो जनशक्तिले पनि दिँदैन, यो खालको स्थिति छ। र केही रुल्स रेगुलेसनहरू केही कुराको कारणले गर्दाखेरि यो स्थानीय तहमा पनि आर्थिक अनियमितता हुने यस्ता जो गतिविधि भइरहेका छन् त्यो कुरालाई नियन्त्रण गर्नको लागि पनि उहाँहरूको चाहिँ सल्लाह सुझाव के छ त्यो जानकारी लिन सजिलो हुन्छ र हामीलाई सम्भव हुँदा यही ऐनभित्र कुनै त्यो विषय पनि समेटेर लान सकिन्छ भन्ने मलाई लाग्छ। त्यतातिर ध्यान पुर्याउँ भन्ने मैले सुझावको रूपमा राख्न चाहेँ। हस्, धन्यवाद।
यो उहाँहरूलाई जस्तै अब 1 को मूल ऐनको भनेको छ, 5 वर्ष कैद भन्ने शब्दहरूको सट्टा 3 वर्ष भन्ने मिलाउने, अनि यसमा 3मा मूल ऐनको प्रस्तावित दफा 19 क को शीर्षकमा र शब्दलाई वा बनाउने, यो कुराहरू के हो भन्ने मलाई चाहिँ यो अब अलिक उहाँहरूसँग बसेरै कुरा गर्नुपर्छ भन्ने मेरो चाहिँ लाग्यो। जस्तै उहाँहरूले सुझाव हामीलाई दिनुभयो, त्यो उहाँहरूको कुन एङ्गलबाट हो, हामीलाई चाहिँ उहाँहरूसँग के अप्ठ्यारो अहिलेसम्म काम गर्दा के अप्ठ्यारो पर्यो र यसरी चाहिँ कैदहरू घटाउने अथवा र भनेको बाध्यकारी भयो, वा भनेको ऐच्छिक भयो, जे हुनु पनि सक्छ नहुनु सक्छ। त्यो भएको हुनाले उहाँहरूलाई हामीले दफाहरूमा जानुभन्दा पहिला उहाँहरूसँग बस्नुपर्छ, यसको बेसमा रहेर बस्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव हो।
देखि नै अलिकति भ्रष्टाचार नियन्त्रणका विषय राख्नुपर्छ। जस्तो अब महालेखा परीक्षकको प्रतिवेदनमा खरबौँ रुपियाँ बेरुजु असुल उपर गर्नुपर्ने अरबौँ या प्रकाशित भइरहेको छ। अब त्यसलाई हाम्रो यो ऐनमा कसरी समावेश गर्ने? त्यो प्रतिवेदन मात्र तयार गरेर त भएन, त्यो प्रतिवेदनलाई पनि यो ऐनमा हामीले हेर्ने ढङ्गले उल्लेख गर्नु राम्रो होला। र अर्को अब यो भ्रष्टाचार हुनुको एउटा मुख्य कारण चाहिँ यो मान्छेमा सम्पत्तिको लोभ हो। जस्तो म यहाँ एउटा उदाहरण भन्छु। जस्तो यहाँ के छ भन्दाखेरि यो युद्ध, संसारमा युद्ध नै सम्पत्तिको नाउँमा भइरहेको छ। जस्तो तेल खानी कब्जा गर्ने, हतियार बेच्ने, त्यो कति कमाउने मान्छेलाई प्राइभेट हवाईजहाज छ, प्राइभेट हेलिकप्टर छ। अब नेपालमा त्यो रोग सर्दैछ के, यहाँ पनि प्राइभेट हेलिकप्टर, प्राइभेट हवाईजहाज भएका मान्छेहरू छन्, तर कर नतिर्ने र पुरानो थोत्रो हवाईजहाज र हेलिकप्टर उडाउने र दुर्घटनामा मान्छे मार्ने सबै काम भइरहेको छ। यसलाई सम्बोधन गर्ने बुढा हाम्रो यो ऐनमा हुनु जरुरी छ। र साथसाथै अर्को यो यहाँ आएको छ, भ्यू टावर बन्यो रे अल्पत्र। अब त्यो पनि भ्रष्टाचार हो कि होइन, यो विषय पनि छानबिन गर्ने हामीले यो ऐनमा राख्नु पर्यो। अब विद्युत प्राधिकरण चाहिँ 47 अर्ब नाफा छ अरे, अनि सामान्य जनतालाई बाल्नलाई महँगो छ। फेरि अरबपतिहरू कति 31 अर्ब चाहिँ विद्युत मिना के असुल उपर नगर्नेलाई बत्ती जोडिदिनु भनेर आदेश दिन पाउने, प्रधानमन्त्री र मन्त्रीहरूलाई त्यस्तो आदेश दिन पाउने हो कि होइन? त्यो आदेश भ्रष्टाचार भित्र पर्छ कि पर्दैन, त्यो पनि यहाँ उल्लेख हुनु पर्यो। हो, यो सबै संशोधनै हो मेरो। अब यो त छ नि, यहाँ त अब त्यो लेखेपछि एउटा अब विषय त अलिअलि त्यो सम्बन्धित आउँछ नि सभापतिज्यू। अब एसईई र 12 कक्षाको रिजल्ट भयो, आडाआडी फेल भयो। अब यो के हो, भ्रष्टाचार हो कि होइन? सरकारले दिएको पैसा अनुसारको त नतिजा आएन, कसलाई जिम्मेवार बनाउने? खोइ कोही जिम्मेवार नहुने। शिक्षा मन्त्री पनि मलाई थाहा छैन रे, सचिव पनि थाहा छैन। त्यसो भए यो कसलाई थाहा हुन्छ त? विद्यार्थी त फेल भएको छ नि, जनताले कर तिरेको पैसा गइरहेछ। त्यसकारण यसलाई पनि हामीले भ्रष्टाचारभित्र तान्नु जरुरी छ। अर्को हो, 5 वर्षमा वैदेशिक रोजगारीमा महिला 181% वृद्धि भयो अरे, 80 कति 28,000बाट 80,000 पुग्यो भनेको छ। त्यो खाडी देशहरूमा हाम्रा दिदीबहिनीहरूलाई सडकमा उभ्याएर बिक्री जस्तै गरिएको भनेर अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा रिपोर्टै तयार भएको छ। अनि हाम्रो वैदेशिक रोजगारी हो कि हाम्रा दिदीबहिनीहरूलाई बिक्री जस्तै सडकमा उभ्याइएको हो? यो विषय अख्तियार दुरुपयोग हो कि होइन, भ्रष्टाचार हो कि होइन, यो विषय पनि छानबिन हुनु पर्यो र यसलाई समेट्ने व्यवस्था हुनु पर्यो। र साथसाथै अर्को अब यहाँ आएको छ, एकजना पूर्व मन्त्रीले बोल्नुभयो, यो रेकर्ड छ एउटा समितिमा, मैले यो समितिमै सुनेको, उहाँले के बोल्नुभयो भन्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जस्तो अराजक र गैर जिम्मेवार ठाउँ मैले अन्त देखिनँ भन्नुभयो। भनेपछि त्यस्तो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई गैर जिम्मेवार र अराजक बनाउने भ्रष्टाचार हो कि होइन? त्यसलाई पनि यहाँ तान्नु पर्यो। र अर्को एकजना मान्यले बोल्नुभयो समितिमै, एउटा समितिमा बोल्नु भएको छ, उहाँले के बोल्नुभयो भन्दाखेरि मलाई थाहा छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुन तस्करको कब्जामा छ, यो भ्रष्टाचार हो कि होइन? भनेपछि देश त तस्करहरूको कब्जामा, अनि हामी यहाँ सिंहदरबारमा को कुन पदमा को कुन पदमा कसरी हुन्छ सभापतिज्यू? यो विषय पनि आउनु पर्यो। र साथसाथै अरबपति खरबपतिहरूलाई कर लिने र सामान्य जनतालाई कर लिने, बिजुली तिरे पनि उही, अरू कर पनि उही, कसरी हुन्छ यो? त्यसकारण यो विषय पनि हाम्रो यो विधेयकमा आउनु पर्यो। र साथसाथै अब यो भ्रष्टाचारसँग सम्बन्धित छानबिन गर्ने अख्तियार दुरुपयोग छ, अरू अरू निकाय छ, ती संस्थाका पदाधिकारीहरूलाई खोइ भ्रष्टाचार उहाँहरूले नदेखा हो कि छानबिन त्यति हुँदैन, फेरि कति विषय चाहिँ उहाँहरूसँग जानकारी नभएर हो कि, त्यसकारण त्यस्ता पदाधिकारीहरू हामीले योग्यता हेर्नु पर्यो। भ्रष्टाचारको बारे कतिवटा लेख लेख्नु भएको छ, के पुस्तक लेख्नु भएको छ, लेख्ने मान्छे छन् त, उहाँहरूलाई राखिदिउँ छानबिनको लागि आयोगमा। त्यसरी आफ्नो पार्टीको मान्छे, प्रधानमन्त्रीको मान्छे, मन्त्रीको मान्छे, यो हाम्रो दलको मान्छे भनेर त्यहाँ लाने होइन। भ्रष्टाचार विरुद्ध आन्दोलनमा उहाँले के योगदान गर्नुभयो त्यस्ता मान्छेहरूलाई नभए चुनाव गरेर आयोगमा पठाउँ। यो संवैधानिक परिषदबाट पठाउँदाखेरि के भयो, अब हामीले पठाएको हेर हामीले भ्रष्टाचार गरे पनि कारवाही नगर्नु भनेर यो जुन भइरहेछ यो ठिक भएन। अर्को एउटा अब कर्मचारीहरू, यो भ्रष्टाचार छानबिन गर्ने कर्मचारी निकायका कर्मचारीहरूलाई पनि हामीले यस्तै योग्यता खोज्नु पर्यो। आफ्नो मान्छेलाई सजिलो ठाउँमा ल जानु भनेर पठाउनु भएन। अनि अर्को यो विकास निर्माणमा अति भ्रष्टाचार छ, ठेक्कापट्टादेखि अनेकमा। अब हाम्रो हेभी इक्विपमेन्ट डिभिजन छ, राष्ट्रिय निर्माण कम्पनी छ सरकारको, त्यो प्रभावकारी छैन। त्योभन्दा पनि अब क श्रेणीको हाम्रो ठेकेदारहरूको बोलवाला बढी छ, बजेट पनि उनीहरूले नै पार्ने भन्ने छ नि। कसैले भनेर बजेट पर्दैन, हामीलाई भन्नु भन्ने ठेकेदारहरू पनि रहेछ, कुन बाटो बनाउने, के भवन बनाउने हामी बनाइदिउँला भनेपछि यो त मिलेन सभापतिज्यू। त्यसकारण यतातिर पनि हाम्रो यो भ्रष्टाचार को ऐनले बन्दोबस्त हुनु पर्यो अथवा त्यसले सम्बोधन हुनु पर्यो। त्यसपछि अब निजी जग्गा, पोखरीहरू र पर्ती जग्गा, जङ्गल सबै व्यक्तिको नाममा दर्ता भइरहेको छ। अब यो के गोकर्ण रिसोर्टको आएको छ। अब यो के यो तारागाउँ विकास समितिको, तारागाउँ विकास समिति भन्दा पहिला 34 सालमा महिला विकास समिति भनेर खोल्या रहेछ। त्यसपछि 48 सालमा तारागाउँ विकास समिति, उसले कति 304 रोपनी जग्गा पाएको, 154 रोपनी बाँकी छ, 150 रोपनी चाहिँ अहिले होटेल हयातलाई बिक्री भएर रहेछ 49-50 सालमै। भनेपछि पञ्चायतको सरकारी सम्पत्ति बिक्री गर्ने बहुदल भनेर जनताले बुझ्ने भयो। यो हो बहुदल भनेको, पञ्चायतको सरकारी सम्पत्ति बिक्री गर्ने हो। त्यसकारण यो पनि अख्तियार दुरुपयोग हो, भ्रष्टाचार हो। यो कुन प्रधानमन्त्रीको पालामा किन बेच्यो जनताको सम्पत्ति, सरकारी सम्पत्ति? यसलाई पनि सम्बोधन हुने गरी हामीले विधेयक बनाउनु जरुरी छ। र साथसाथै अब गोकर्ण रिसोर्टदेखि टिकापुरको जग्गादेखि यो ललिता निवासको जग्गा फिर्ता आयो कि आएन खोइ? त्यसपछि यो बाँसबारीको जग्गा फिर्ता आयो कि आएन? अब समाचार आयो, त्यसकारण सभापतिज्यूले अलिकति यो संसद मार्फत, यो समिति मार्फत जनतालाई सुनाइदिनु होला, यो चाहिँ फिर्ता आइसकेको छ। टिकापुरको जग्गाको कुरा छ, के हो यो? यो विषय सबै चाहिँ भ्रष्टाचारको भित्र सम्बोधन गर्ने गरी कानुन बनाउनु पर्यो। धन्यवाद।
थुप्रै कुराहरू यहाँ उठाउन खोजिएका कुराहरू राष्ट्रिय सभाकोबाट प्राप्त भएको प्रतिवेदनमा पनि आइसकेको कुरा पहिले म निवेदन गर्दछु। त्यो पछाडि अर्को कुरा चाहिँ यो आर्थिक अपराधमा भ्रष्टाचार मात्रै होइन, समग्र आर्थिक अपराधमा कैदको सजाय बढाउने कुरा चाहिँ कति सान्दर्भिक हुन्छ, यसलाई हामीले अब पुनर्परिभाषित गर्नुपर्छ कि भन्ने हाम्रो ठम्याइ छ। किनभनेदेखि एक त आर्थिक अपराधहरूले यसै पनि मुलुकलाई अथवा जनतालाई घाटा पुर्याइराखेकै हुन्छन्। अनि त्यस्ता अपराधमा संलग्न हुने व्यक्तिहरूलाई कैद सजाय गरेर आजन्म कैद अथवा बढी समय कैद राख्नै जाने हो भनेदेखि फेरि पनि राज्यले नै सेवा सुविधा दिलाउनु पर्यो, राज्यकै खर्च हुने भयो। त्यसैले आर्थिक अपराधमा त हाम्रो धारणा, हाम्रो एप्रोचै के हुनु पर्ला भनेदेखि कैद सजाय चाहिँ कम तर जरिवानाहरू बढी, जरिवाना चाहिँ एकदमै बढी गराएर जरिवाना तिर्न नसके पनि कैदमा जाने व्यवस्था त छँदैछ। त्यसो हुनाले त्यो दृष्टिकोणबाट पनि हामीले हेर्नुपर्छ होला कि भ्रष्टाचार लगायतका आर्थिक अपराधमा भन्ने एउटा कुरा म निवेदन गर्दछु। दोस्रो कुरो, न्यायिक स्वविवेक चाहिँ काहीँ न काहीँ चाहिन्छ होला कि, किनभने हामीले संशोधनमा हेऱ्यौँ, कतिपय संशोधनहरूमा चाहिँ न्यायिक स्वविवेक नदिने, ठ्याक्क यतिको यति नै सजाय भन्ने खालको कुरो छ। अब भ्रष्टाचार भनेको त एकदमै सानोदेखि एकदमै ठुलो हुन्छ। ऐनले केही रेन्ज त राखेको छ, ऐन अहिलेको ऐनमा पनि राखेको छ र संशोधन विधेयकमा पनि केही रेन्जहरू राखिएको छ, तर त्योभन्दा बाहिर गएर हामीले त्यसलाई न्यायिक स्वविवेकलाई घटाइदियौँ भने फेरि पनि न्याय पर्नलाई, न्याय गर्नलाई गाह्रो हुन्छ भन्ने अर्को निवेदन गर्दछु म। अर्को एउटा विषय चाहिँ स्वार्थको द्वन्द्वको विषय हामीले धेरै छलफल गऱ्यौँ। यहाँ अहिले अख्तियारको लेखटमा पनि मैले पनि पढ्न पाएँ, त्यहाँ पनि अलिकति आएको छ। यो स्वार्थको द्वन्द्वलाई अलिकति अहिले नै संशोधनमा एडजस्ट गरेर गएन भनेदेखि हामीले भोलिका दिनमा काम गर्न गाह्रो हुन्छ। त्यो कुरामा अलिकति बढी छलफल होस् भन्ने म निवेदन गर्दछु। अब भर्खरै हामीले सुनेका दुई तिनवटा कुराहरू, यो प्रमाणको भार चाहिँ अभियुक्तलाई दिने कुरा, पूर्वपक्षको निम्ति थुनामै राख्ने कुरा र सतर्कता केन्द्रलाई मुद्दा दायर गर्न दिने खालका कुराहरू चाहिँ हामीले अझै बढी छलफल गर्नुपर्छ। किनभने यो कुरा, यो जस्तै सतर्कता केन्द्र जस्तो एक्जिक्युटिभ निकायलाई मुद्दा दायर गर्न दिने अधिकार दिँदाखेरि त्यसको भोलिका दिनमा त्यसको दुरुपयोग हुने अथवा अन्यथा हिसाबले के हुन्छ, यसमा पनि हामीले पुनर्विचार गर्नुपर्छ। र पूर्वपक्षको निम्ति थुनामा राख्ने कुरामा चाहिँ मलाई स्मरण छ, हामीले मानव बेचबिखनलाई एकदम नियन्त्रण गर्ने भएर 64 सालको ऐन बनाउँदाखेरि मानव बेचबिखनको केस लाग्ने बित्तिकै त्यो पूर्वपक्षको निम्ति थुनामा राख्ने भनेर भनियो, तर अदालतले त्यो दफै खारेज गरिदिएछ। यसरी चाहिँ आरोप लाग्ने बित्तिकै अनिवार्य रूपमा थुनामै राख्ने कुरो चाहिँ हुन सक्दैन भन्ने भएको हुनाले यो पूर्वपक्षको निम्ति भ्रष्टाचारको आरोप लागेको व्यक्तिलाई थुनामै राखेर मात्रै कारवाही गर्ने भन्ने कुराले चाहिँ फेरि हाम्रो 3 वर्षभन्दा बढी कैद सजाय हुनेमा चाहिँ पूर्वपक्षको निम्ति थुनामा राख्ने भन्ने हाम्रो अहिलेको जुरिस्प्रुडेन्स हो, त्यसलाई विचार गरेर हेर्नुपर्छ होला जस्तो लाग्छ। अब प्रमाणको भार चाहिँ यो अकुत सम्पत्ति आर्जन गर्ने जुन भ्रष्टाचार ऐनको अहिलेको साबिक दफा 20 को व्यवस्था छ, त्यसमा चाहिँ प्रमाणको भार प्रतिवादी उप छँदै नै छ। तर आम रूपमा फेरि पनि प्रमाणको भार प्रतिवादीलाई दिँदाखेरि यो अभियोजन गर्ने निकाय झन् बढी स्वेच्छाचारी हुन्छ कि भन्ने डर रहन्छ। त्यसैले यी कुराहरूमा चाहिँ हामीले अलिकति खुला रूपमा छलफल गर्नुपर्छ र मैले यो सैद्धान्तिक मुद्दा राखेँ। समयको लागि माननीय सभापतिज्यूप्रति हार्दिक आभार गर्दछु। नमस्कार।
को बैठकमा पाल्नुभएका माननीय मन्त्रीज्यूहरू, समितिका माननीय सदस्यहरू, सचिवज्यू, यस समितिका कर्मचारी, पत्रकार सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अब अख्तियारको होल बडीलाई ल्याएर हामी छलफल गर्ने प्रोसेसमा गएका छौँ र आगामी बैठक समन्वय गरेर अख्तियारसँग समन्वय गरेर बस्ने गरी आजको बैठक यहीँ स्थगित गरिन्छ। धन्यवाद।
पाइँदैन। त्यसमा हामी जिम्मेवार राजनीतिक दलका प्रतिनिधि र प्लस कर्मचारी।